Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्मानमा आज राष्ट्रिय शोक हो र सरकारले देशभर सार्वजनिक बिदा दिएको छ र यो जेनजी आन्दोलनको शोक दिवस जसरी मनाइँदैछ, यो आन्दोलनमा उठेका प्रश्नहरू, भर्खरै गठित नयाँ सरकारका अबका कामहरू र अगाडि देखा परेका जो चुनौतीहरू छन् तिनीहरूको समाधानमा कसरी अगाडि बढ्नु पर्ला लगायतका विषय आज मैले उठाउने प्रयत्न गरेको छु। र यसको निम्ति इतिहासविद एवं विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपालको इतिहासमा एउटा अनौठो काम भयो, जेनजी आन्दोलन भयो, तर निकै हिंसात्मक भयो। भदौ 23 र 24 गते नेपालको इतिहासमा कसरी अङ्कित हुनेछ भन्ने कुरा म तपाईँको मुखबाट सुन्न चाहन्छु। वास्तवमा यो जेनजी आन्दोलन तपाईँले कसरी हेर्नुभयो र यसको इतिहास कसरी लेखिनेवाला छ?
धन्यवाद छ। अब हाम्रो राजनीतिक आन्दोलनको इतिहास हेर्ने हो भने अब यो त के हो भन्दाखेरि राजनीतिक आन्दोलनको एउटा महत्त्वपूर्ण पक्ष हुने हो यो। अब भोलि लेखिन्छ इतिहास यो घटनाको, इभेन्ट्सको। र 5 पुस्ता हामीले राजनीतिक परिवर्तन आन्दोलनको लागि, मानवाधिकार, मौलिक हक स्वतन्त्रताको लागि हामीले खर्च गरेछौँ। च्याप्जु हजुरबा कृष्णप्रसाद कोइरालाको समयमा 1974देखि सुरु भएको आन्दोलन आजसम्म आइपुग्दाखेरि, जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि 5 पुस्ता बिताएछ। राणा शासनको विरुद्धमा त्यति समय सङ्घर्ष भयो 7 सालसम्म, होइन? त्यो एउटा जेनेरेसन भनेको च्याप्जु हजुरबा पुस्ता, त्यसपछि 7 सालको समयमा बुढो हजुरबा पुस्ता, 7 पछाडि हजुरबा पुस्ता, 46 पछाडि बुबा पुस्ता र आज आएर खनाती पुस्ताले यो देशमा आन्दोलनको नेतृत्व गर्ने अवस्था आयो। र हामी के ठान्थ्यौँ त भन्दाखेरि हाम्रो उपलब्धि चाहिँ 7 सालको उपलब्धिले अथवा 46को उपलब्धिले अथवा 62 63को उपलब्धि अनि 72को उपलब्धि, हामीले धेरै कुरा पायौँ नि त। सङ्घीयता पायौँ, धर्मनिरपेक्षता पायौँ, गणतन्त्र पायौँ। 46 सालको आन्दोलन पछाडि बनेको 47 सालको संविधानले त्यो चिज दिएको थिएन, एकदम बिल्कुल भिन्न किसिमको एउटा संविधान हामीले पायौँ। हामी के ठान्थ्यौँ त भन्दाखेरि हाम्रा सम्पूर्ण उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ। अब हामीलाई कसैले पनि अब दुःख दिन सक्दैन, हाम्रा अधिकारहरूले हामी सुनिश्चित गरिसकेका छौँ र कुनै किसिमको परिवर्तनको लागि हामीले रगतको खोलो बगाउनु पर्दैन। कतिपटक हामीले आन्दोलन गर्ने, मैले त 7 सालको क्रान्तिमा PhD गरेँ, त्यो एउटा सङ्घर्षको आन्दोलन। त्यसपछि नेपाली कङ्ग्रेसले 3 पटक सशस्त्र आन्दोलन गरेको छ, 19 सालमा सुवर्ण शमशेरको नेतृत्वमा। त्यसपछि बीपी कोइरालाले पनि 25 साल पछाडि मुभमेन्ट गरेको छ, सशस्त्र मुभमेन्ट। त के अरे कम्युनिस्ट आन्दोलन, झापा आन्दोलनका घटनाहरू, 46 सालको आन्दोलन घटनाहरू 46मा पनि मैले रिसर्च गरेको छु। त भनेपछि राजनीतिक आन्दोलनको इतिहास हामीले आजसम्म हेर्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि एउटा ट्र्याकमा जहाँ गइरहेको हुन्छ, जहाँ पोजिटिभै छ, नेगेटिभ हामीले मान्नु हुँदैन। हो, 72को संविधानमा धेरै समस्याहरू आए, त्यो संविधानको प्रयोगमा धेरै समस्याहरू आएका छन् र यदि संवैधानिक संशोधन त्यसमा कुनै परिवर्तन खालको कुरा नगरिकन, अब अहिले जेनजीको कुरा त मैले गर्नुभयो, पछिल्लो समय हामी आउँदाखेरि अब हिजोसम्मका आन्दोलनहरू कसले गरेको थियो? राजनीतिक दलको स्थापना भएको थियो, नेपाली कङ्ग्रेस, नेपाली राष्ट्रिय कङ्ग्रेस, त्यसमा अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस सुरुमा त 2003 सालमा स्थापना भएको पार्टीले 7 सालमा आन्दोलन गर्यो। 46 सालमा माओवादी के अरे चाहिँ 7 दल र नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यहाँ चाहिँ आन्दोलन भयो। 10 वर्षको जनयुद्ध, त्यो के अरे सशस्त्र द्वन्द्व, त्यसपछि 62 63को आन्दोलन, होइन? त भनिसकेपछि त्यो चिज कसले गरेको थियो त भन्दाखेरि राजनीतिक उपलब्धिको लागि स्थापना भएका, गठन भएका राष्ट्रिय स्तरका दलहरू, राजनीतिक दलहरूले त्यो गरेको थियो। तर यो एकदमै सुनसान छ, शान्त छ। हामी सोचिरहेका थियौँ, हामी तपाईँहरूसँग, तपाईँमै बहस गरिराख्नु भएको छ, तपाईँ देखाइराख्नु भएको छ, यो देशमा किन यस्तो भइरहेको छ? के अरे पोलिटिकल एउटा राजनीतिक अपराधीकरण, करप्सन, होइन, युवाहरूको भविष्य सुनिश्चित नभएको अवस्था, सबैभन्दा पीडित अहिले को छ त भन्दाखेरि त्यही जेनजेड हो अहिलेको पीडित भनेको। किनभने हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा हेरौँ अथवा पढाइसकेपछि म के गर्ने, 11 12 सकेपछि म के गर्ने, साह्रै चिन्तामा छ हाम्रा छोरा नातिहरू वास्तवमा अहिलेको अवस्थामा। तर हामीले त्यो कुरो बुझ्न सकेनौँ र हामी त अब यो राजनीतिक दलहरूमा एउटा भ्रम कस्तो चाहिँ पर्यो त भन्दाखेरि अब हामी 2/3 बहुमत छ, के अरे मेजोरिटीमा छौँ, यो सबै युवाहरू भनेका चाहिँ हाम्रा भातृ सङ्गठनका मान्छे हुन्। चिन्दाखेरि कसरी चिन्ने त भन्दाखेरि युवा देख्ने बित्तिकै कुनै कुनै पार्टीको चाहिँ एफिलिएसनमा छ भन्ने। तर वास्तवमा ती मान्छेहरू यही कारणले दुनियाँमा अब एउटा चकित बनाउने घटना भयो।
इतिहासमा नाम लेखिन। आज त भारतमा पनि के अरे चाहिँ त्यस खालको नेपालको उदाहरण दिएर यो तपाईँलाई कस्तो आन्दोलन भयो त भन्दाखेरि यसमा कुनै सङ्गठन पार्टीको झन्डा पनि चाहिएन। हिजो त झन्डा चाहिएको थियो नि त, पार्टीको सङ्गठन चाहियो, क्रियाशील सदस्य बनाउनु पर्ने थियो, झन्डा पनि चाहिएन। यो डिस्कर्ड भन्ने एउटा के उसमा चाहिँ त्यसमा चाहिँ जोडिएर प्लेटफर्ममा जोडिएर 1,62,000 युवाहरू त्यसमा जोडिएका छन्।
हो, एउटा प्लेटफर्म हो।
खोइ त स्पाई सिस्टम यो सरकारको केपीजी त भाषणमा त जेनजीको बारेमा कमेन्ट थियो, जेनजीले यसो गर्दैछन्, यता गर्दैछन्, उता गर्दैछन्, अरे के हो, एउटा जिस्क्याउने ठट्टा रमाइलोको विषय थियो। तर 2 दिन पनि बित्न नपाउँदै अब यहाँ एकजना यो जेनजीको मुभमेन्टको सन्दर्भमा कुरा गर्दाखेरि त्यो के भन्दैछ भन्दाखेरि एकजना भाइ मिरज ढुङ्गाना, मिरज ढुङ्गानाको अन्तर्वार्ता एउटा युट्युबमा प्रकाशित भएको छ। यो मुभमेन्ट कसरी सुरु छँदै छैन, सुनसान छ, शान्त छ, कसरी त्यो कसले ढुङ्गा फाल्ने हो, कसको हिम्मत यो यस्तो शक्तिशाली सरकारको बारेमा बोल्ने के अरे आवाज उठाउने आन्दोलनमा त्यसरी मान्छेलाई उतार्ने हिम्मत साहस हामीले देखेका थिएनौँ। तर 1,62,000 मान्छेहरू चाहिँ त्यो के अरे चाहिँ उसमा जोडिएको होइन, उसमा चाहिँ जोडिएको, मिडियामा जोडिएको र त्यसमा चाहिँ करप्सनको विरुद्धमा त्यो मिरजले के भनेको छ भन्दाखेरि त्यो मान्छे र पुरुषोत्तम के अरे यादव भन्ने मान्छे दुईजना मान्छेको सिग्नेचर भएको एउटा चिठी जिल्ला कार्यालय गएको रहेछ।
अनुमति मागेको।
अनुमति माग्नेमा पछि यिनको बारेमा कुरा भयो, कता गयो मिरज, के भयो भने म ठिकै छु, राम्रै छु भन्ने कुरा आयो। त वास्तवमा यो एउटा मोमेन्टको सुरुवात गर्नेमा चाहिँ इतिहासमा यिनीहरूको नाम लेख्नुपर्छ, जसले चाहिँ सरकारी कार्यालयमा त्यसको लागि प्रोग्रामको लागि यिनीहरूले अनुमति लिए। अहिले त कति गुरुङहरू
अब यसलाई पनि ठिक छ, सुदन गुरुङ आएका छन्, उनले एक्टिभिटी अगाडि बढाएका छन्, उनीहरूको मागहरू पनि हाइज्याक भयो भन्ने कुरा छ। स्वयं जेनजीको जो सुरुको माग थियो त्यो अहिले कायम छ कि छैन भन्ने यो प्रश्न छ। तर जहाँसम्म भदौ 23 र 24 गतेको कुरा छ, दुई भागमा राखौँ। भदौ 23 गते विशुद्ध यो जेनजीको प्रदर्शन हो, यसमा कुनै दुई मत छैन, विशुद्ध यो जेनजीहरूको प्रदर्शन हो यो। त्यसमाथि अब सरकारको तर्फबाट प्रहरीले गोली चलाए। तर भदौ 24 गतेको प्रदर्शन कसको हो? त्यो पनि जेनजीको हो। यो पनि त तपाईँहरूले खुट्याएर इतिहास लेख्नुपर्ने होला।
अब के हुन्छ भन्नुहुन्छ भने आन्दोलन गर्दै जाँदा जस्तो त्यो दिन जुन दिन 23 गतेको दिन निकै ठुलो हिंसा भयो। त्यहाँ चाहिँ धेरै मान्छेहरू अब त्यही दिन 19, 20, 21, 22 जनाको मृत्युको कुरा आइसकेको थियो। त्यो आउँदाखेरि वास्तवमा त्यो बेलामा हामीले चाहिँ टाई लगाएका त्यो को थिए त आन्दोलनमा? ती त जेनजी प्लस ती विद्यार्थी, जेनजी भनेको विद्यार्थी हो नि, 20-22 वर्षका।
भदौ 23 गतेको समस्या भएन, भदौ 24 का मान्छे को हुन्?
अब भदौ 24 का मान्छेहरू चाहिँ तपाईँलाई चाहिँ अब आफ्ना बालबच्चाहरू पो निधन भएको, परिवारको सदस्यहरू मृत्यु भएको विषयमा एउटा किसिमको आक्रोशको कुरा पनि आउँछ होइन, त्यसमा पनि एउटा पक्ष जोडिन्छ, अब गार्जेनहरू पनि जोड्ने अवस्था आयो।
मैले एक प्रश्न किन सोध्यो भने त्यो दिन धेरैको हातमा खुकुरी थियो, धेरैको हातमा बन्दुक पनि देखियो, अधिकांश हातमा गुलेली पनि देखियो, महाराजगञ्जमा पुलिसहरू मारिएका छन्, यो देशका चाहिँ हाम्रा सार्वजनिक सम्पत्तिहरू सबै जलाइएका छन्, व्यक्तिका घर घर जलाइएका छन्।
अब हो
के ती 23 गते गएका विद्यार्थीहरूका बाबुआमै थिए के अरू कोही थिए?
अब अलिकति सङ्ख्या त्यसले बढायो, तर त्यसमा चाहिँ जुन घटनाहरू घटेका छन् अब कस्तो भयो भन्नु देशैभरि मेची महाकालीमा त्यो 24 गतेको 2 बजेसम्ममा सरकारी कार्यालयहरू डाङडुङ्गै, अनि त्यहाँबाट आफूलाई कोसँग चित्त बुझ्दैन राजनीतिक दलका मान्छेहरू, अन्य मान्छेहरू, इरिटेट भएका मान्छेहरूको चाहिँ घरमा आगजनी गर्ने कामहरू भएको छ। अब यो यिनीहरूको त्यो फर्मुलाभित्रै, यिनीहरूको प्रोग्रामभित्रै, सेड्युलभित्रै पर्थ्यो कि बडो विचित्र लाग्छ क्या। किनभने मेची महाकालीभित्र एकैचोटि चाहिँ सबै ठाउँमा घरहरू चाहिँ कसरी जलाइए होइन, कञ्चनपुरमा पनि कैलालीमा पनि गरेका छन्।
अघि तपाईँले नाम लिनुभएको मिराज लगायतका जेनजीहरूको भनाइ के छ भने यो हामीले गरेको होइन, यो हाम्रो उद्देश्य थिएन, यो हाम्रो लक्ष्य होइन, हाम्रो तयारी पनि होइन, यसमा घुसपेट भयो।
हो थिएन, होइन, बिल्कुल होइन। हो
धेरैहरूले यहाँ केही पार्टीहरूका नाम पनि लिए, केही हाम्रै राष्ट्रिय पार्टी र तिनका नेताहरूको नाम पनि लिएका छन्, विदेशीहरूको घुसपेटको कुरो पनि आएको छ। अब यसका बारेमा छानबिन होला, भोलि रिपोर्ट आउला, तर गलत इतिहास नलेखियोस् भन्ने हाम्रो कुरा हो।
अब
किनभने यो दोषको जति एउटा जिम्मा हुन्छ त्यो जेनजीको टाउकोमा नथोपलियोस्।
नथोपियोस्। वास्तवमा जेनजीले सम्भवतः ती विद्यार्थीहरू जुन टाई लगाएका निरीह विद्यार्थीहरू 23 गते हामीले देखेका थियौँ होइन, र भोलिपल्टका मान्छेहरूको वास्तवमा उपस्थिति अलिक भिन्नै खालको थियो, त्यो त पक्का हो। त्यो घटना घटाउने स्थितिमा अर्कै खालको मान्छेहरूको उपस्थिति भएको छ र वास्तवमा यो ठुलो दुर्भाग्य हो यो आन्दोलनको। अब यो खालको तहस नहस विनाशको कुरा गर्दाखेरि 10 वर्षको ठुलो विनाश हो अब जनसङ्ख्या जनताको दृष्टिकोणले। अब यो घटनामा चाहिँ तपाईँलाई
सुरक्षा निकायले पुरै आत्मसमर्पण गरेको छ।
होइन वास्तवमा यो
सुरक्षा निकायले समेत आत्मसमर्पण गरेको हाम्रो देशको आन्दोलनको इतिहासमा यस्तो कहिले थियो र?
नाइ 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 बिल्कुल थिएन। तपाईँलाई एउटा म सम्झाउँछु, 2008 सालमा यो सम्झाउनुपर्छ, इतिहासको ऐतिहासिक घटना हो।
हो,
त्यो पहिलो पटक 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए। त्यो बेलामा रक्षा दल जसले 7 सालको क्रान्तिको नेतृत्व गरेको थियो सङ्गठनको, त्यो नेपाली कङ्ग्रेसको त्यो भातृ संस्थाको रूपमा होइन रक्षा दल, त्यो संस्थाले चाहिँ तपाईँलाई त्यहाँ आफ्नो नियन्त्रण सुरक्षा रेखा त्यहाँ बनाउँथ्यो, त्यहाँ सेक्युरिटीमा खटाइएको थियो, तिनीहरूले विद्रोह गरे, जसलाई हामी केआई सिंहको विद्रोह अथवा सिंहदरबार काण्ड भनेर भन्छौँ। रामप्रसाद राई भोजपुरको क्रान्तिको योद्धाहरू त्यहाँ थिए, तिनीहरूलाई जेलबाट निकालेर करिब करिब तपाईँले 24 घन्टा जति उनले कब्जा गरे र त्यहाँ चाहिँ अनि नेपाली सेनाले चाहिँ सरकारी सेनाले चाहिँ वरिपरि घेराउ गरिसकेपछि उनीहरू आत्मसमर्पण गरेर चाइनातर्फ भागे। पहिलो पटक सिंहदरबारमाथि चाहिँ आफ्नो नियन्त्रण विद्रोहीहरूले गरेको घटना अहिले म सम्झिरहेको छु। तर अब यो घटनामा तपाईँलाई के होइन, होइन केही पनि क्षति भएको छैन, अब भएन।
यो प्रकारको ध्वंस देशैभरि र यो प्रकारको क्षति
त्यो बेला त तपाईँलाई त्यहाँ बसे, कब्जा गरे, अनि हात उठाए, अनि त्यहाँबाट निक्लेर गेटबाट निक्लेर लु जानुहोस् भनेर तपाईँलाई हामी केही गर्दैनौँ, वार्ता भयो, तपाईँलाई हामी केही गर्दैनौँ। दुईवटा लडाइँ हुँदा त केही न केही त मानवीय क्षति हुनसक्छ नि होइन, भौतिक क्षति हुनसक्छ। उनीहरूले आत्मसमर्पण गरेपछि लु तपाईँ जानुहोस् भनेर बिस्तारो पछाडि सेना लाग्दै लाग्दै गरेर टिबेटको बाटो हुँदै उनीहरूलाई पठाए। अब यो घटनामा चाहिँ तपाईँलाई अब यस्तो त अनएक्सपेक्टेड हो, किनभने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सरकारका प्रमुख, त्यसमाथि सङ्घीय सरकारका प्रमुख तिनवटा निकायहरूमाथि, त्यसका महत्त्वपूर्ण अङ्गहरूमाथि कब्जा गरेर त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ आफ्नो नियन्त्रण स्थापित गर्ने र कतिसम्म त भन्दाखेरि यो देशको प्रधानमन्त्री पहिलोपटक इतिहासमा चाहिँ सबै मन्त्रीहरू चाहिँ क्वार्टरमा जमाउने र उनी बाटोबाट गाडीबाट हिँड्न नसकेर गाडी के अरे हेलिकप्टर एयरलिफ्ट गरेर सेनाको उसमा सेक्युरिटीमा लानुपर्ने,
सरकारका मन्त्रीहरूलाई सेनाले रेस्क्यु गरेको छ, प्रधानमन्त्री भाग्नु भएको छ बालुवाटारबाट, राष्ट्रपति भाग्नु भएको छ शीतल निवासबाट।
रेस्क्यु गर्नुपर्ने होइन। यो त सब होइन, एकदम बिल्कुल। अब कस्तो स्थिति भयो त भन्दाखेरि सेक्युरिटीका मान्छेहरू ड्रेस खोलेर, लुगा खोलेर त्यो दिन म तपाईँलाई चाहिँ त्यो 24 गतेको दिन 2-3 बजे जब त्यो रिजाइन गरेको प्राइम मिनिस्टरले गरेपछि अब कुल डाउन भयो। कुल डाउन भएपछि म 3 बजीतिर त्यहाँ यसो हेर्न के छ त्यो परिस्थिति भनेर, इतिहासको मान्छे भोलि त के लेख्नुपर्छ के बोल्नु पर्ला भनेर म सिंहदरबारतिर पनि गएछु है। त्यहाँ आगलागी भएको त्यहाँ मान्छेको तपाईँलाई यत्रो भिड जमाव त वास्तवमा अचम्मै खालको त्यो जमाव थियो। कतिसम्म हुन्थ्यो भन्नुहुन्छ भने सिंहदरबारभित्र पुरै प्याक थियो मान्छेको, अनि सिंहदरबार पश्चिम गेटबाट भद्रकालीसम्म जुन पुल छ नि त्यो पुल पुरै जाम थियो। र त्यसपछि म घुम्दै घुम्दै गएर अनि यतातिर यो संसद भवनमा आएँ, संसद भवन पुरै जाम अवस्था हो त्यो। मान्छेहरू कति मान्छेहरू त्यहाँनिर भेला भएको थियो, को थियो के थियो है। अब त्यस्तो भिडको बेलामा तपाईँलाई चाहिँ पेट्रोल बोकेर हिँड्ने, अब सलाई बोकेर हिँड्ने, त्यसबाट फाइदा लिने र एउटा अराजकताको स्थिति सिर्जना गर्ने मान्छे।
उनीहरूले हानेको पेट्रोल बम, जसले पेट्रोल बम हानिरहेका छन् त्यो त अहिले सामाजिक सञ्जालमा भिडियोहरू यत्रतत्र जताततै हेर्न पाइन्छ। तिनीहरू कस्तो स्किल थिए कि तालिम प्राप्त, थाहा पाएको।
त्यही त
एउटा सामान्य कहिले पेट्रोल बम, अश्रु ग्यास समेत नाम नसुनेका व्यक्तिहरूले, स्कुलका भाइ बहिनीहरूले त्यो गरेको कसैले पत्याउँदैन।
होइन, त्यो बिल्कुल होइन। त्यहाँ चाहिँ
उनीहरू तालिम प्राप्त, कसरी काम गरिरहेका छन्, कसरी प्रहार गरिरहेका छन्, सब त्यो देखिन्छ।
त्यसले गर्दाखेरि त्यो चिजमा अब केही घुसपेट त्यहाँनिर पक्कै भएको छ। अब सम्भवतः अब यो सरकारले त्यसबारेमा केही छानबिन गर्ला, केही ल्याउला, तर
तपाईँलाई विश्वास लाग्छ अहिले गठन भएको यो सरकारले यो सम्पूर्ण छानबिन गर्छ, दोषीलाई कारवाही गर्छ भनेर विश्वास छ तपाईँलाई?
एकदम यो शङ्काको घेरामा छ। किन शङ्काको घेरामा छ भन्दाखेरि यसको जन्म, यो सरकारको निर्माण कसरी भयो त भन्दाखेरि हिजोको हामीले इतिहास हेर्नुपर्छ। 46 सालको 7 सालको क्रान्ति पछाडि पनि दिल्ली एग्रिमेन्ट भन्छ, दिल्ली समझौता भएर सहमति भएर राणा कङ्ग्रेस कोलिसन मिनिस्ट्री बनेको छ होइन। पछाडि समय तपाईँलाई 46 सालको आन्दोलन पछाडि 2019 सालको त्यो राजा वीरेन्द्रले जुन घोषणा गरे, त्यो घोषणा गरेको दिनमा तपाईँलाई चाहिँ के भनेको छ भने 2019 को संविधानको धारा 81 जसमा सङ्कटकालको व्यवस्था गरेको छ, त्यो सङ्कटकालको व्यवस्था चाहिँ प्रयोग गरेर अनि कतिवटा धारा चाहिँ क्यान्सल गर्ने भन्ने भनेको छ। पञ्चायती व्यवस्थै छ त्यो। पञ्चायती व्यवस्था कतिखेरसम्म रह्यो? जबसम्म कृष्णप्रसाद भट्टराईको नेतृत्वमा रहेको सरकारले चाहिँ त्यस बेलाको संविधान निर्माण गर्ने 47 संविधान, त्यो बेलासम्म पञ्चायती व्यवस्था कन्टिन्यू गरेर आउँछ। अब यतातिर 62-63को कुरा गर्दा पनि 47 संविधान कन्टिन्यू गर्यो र कतिसम्म गर्यो भन्दा त्यो 59 सालमा जुन शेरबहादुर देउवाको समाज के अरे चाहिँ संसद भङ्ग गरिएको थियो, त्यो संसदलाई ज्ञानेन्द्रले फेरि प्रतिस्थापित गरेर त्यसमा चाहिँ 73 जना माओवादी मान्छेहरू हालेको छ। त त्यसरी जोड्नु पर्दो रहेछ क्या। अब यसमा के भयो त भन्नुहुन्छ भने त्यसरी जोडिएन, पुरानो कुरासँग जोडिएन, एकैचोटि नयाँ ल्याउने कुरा गर्दाखेरि अब त्यो संवैधानिक उपलब्धि हक र अधिकार थियो।
यो सरकारले आफ्नो प्राथमिकता भन्दा अन्यत्र यसको ध्यान गयो कि भन्ने मेरो प्रश्न हो।
ठिक,
जस्तो हिजो सचिव स्तरीय बैठक बसेको छ, सचिव स्तरीय बैठक, त्यो क्याबिनेट बसेको होइन, सचिव स्तरीय बैठकले थुप्रै निर्णय गर्यो। एउटा निर्णय के छ भने 10,000 दरबन्दी कटौती गर्ने, 20% सङ्घीय कर्मचारीको दरबन्दी कटौती गर्ने, किनभने खर्च घटाउनुको निम्ति। यो सरकारको प्राथमिकता कर्मचारी कटौती हो र? यो सरकारले त आफ्नो प्राथमिकता स्पष्ट गरेको छ। फागुन 21 गते निर्वाचन गर्ने हो, भदौ 23 र 24 गते भएका घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्ने हो, जेनजीको आकाङ्क्षाअनुसार माग अनुसार भ्रष्टाचार छानबिन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। मूलत यो तिनवटा काम हो यो सरकारको। तर यहाँ 10,000 दरबन्दी कटौती गरिँदैछ। भोलि यी 10,000 कर्मचारी सडकमा आयो भने यसको के हाल हुन्छ?
अब कसरी यो क्याबिनेटमा भर्खरै तिनजना मन्त्री प्लस प्रधानमन्त्री र उहाँहरूले नै अब यस खालको आदेश दिएर अथवा त्यस खालको निर्णय भएको हो कि मन्त्री स्तरमा अथवा सचिव स्तरमा निर्णय भएको हो भन्ने कुरा चाहिँ अब हेर्नु बाँकी छ, बुझ्नु पर्ला।
सचिव स्तरीय हो यो, बुझ्नु पर्ला।
तर यदि यो
तर यो कुरालाई क्याबिनेटले अनुमोदन चाहिँ गर्नुपर्छ।
गर्नुपर्ने अवस्था हुन्छ, तर अब यो एउटा परिवर्तन एउटा आन्दोलनबाट आएको सरकार हो, किनभने यसको संविधानसँग यो अहिलेको वर्तमान संविधानसँग अन्तरिम सरकार हो र यो चाहिँ चुनावी सरकार।
आन्दोलनबाट आएको अन्तरिम सरकार, अझ भनौँ चुनावी सरकार
अब यसलाई चाहिँ हिजो बीबीसीसँग प्रधानमन्त्रीको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ होइन, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि राष्ट्रपतिले मलाई चाहिँ पार्टीहरूको एक एकजना मान्छेहरू चाहिँ दिनु भनेर भनेको थियो, राख्नु भनेर भनेको थियो, मैले मानिनँ, त्यो यसरी गर्नु हुँदैन, इन्डिपेन्डेन्ट मान्छेहरूको भनेको छ। र वास्तवमा अहिलेका मान्छेहरूलाई को बारेमा हामीले धेरै क्वेसन उठाउनु पर्ने आवश्यकता देख्थिनँ, किनभने उनीहरू सकारात्मक रूप छन् र उनीहरूको इतिहास मैले हेरेँ, रामेश्वर खनालको हेरेँ, उनीहरूको हेर्दाखेरि त्यस्तो धेरै
नै। यहाँ आशंका कहाँ उब्जियो भने प्रधानमन्त्री र बाँकी मन्त्रीहरूको नियत र उनीहरूले गरेको निर्णय नै होइन, यो सचिवहरूले गरेको निर्णय हो।
होइन। अब अब
कहीँ यो के हो भने थाई सरकारलाई, जो थाई सरकार मानिन्छ नि त कर्मचारी तन्त्र, सचिवहरूले घुमाएर यो सरकारलाई असफल बनाउँछन् कि सचिवहरूले छुट्टै निर्णय गर्नु, यो त मन्त्री परिषदले गर्ने निर्णय हो नि।
अब अब
सचिवहरूले यो प्राथमिकताभन्दा सूचीभन्दा बाहिरको निर्णय गरेर यो सरकारलाई बदनाम गर्न त कहीँ त्यो प्रयत्न त होइन, कहीँ त्यो कुराले असफलता पार्दैन यो सरकारलाई।
होइन, अब हाम्रो निजामती प्रशासन कस्तो छ त भन्दाखेरि एकदमै हिजोका घटनाहरू होइन, यो कुलिङ पिरियडमा हाम्रा मुख्य सचिव सचिवहरू चाहिँ यसो मुखले छोपेर, तपाईँहरूकै मिडियाको मुखले छोप्दै छोप्दै सबै नेताहरूकोमा पुगेर अन्तिममा बाहेक भनेर थपेर चाहिँ पिउन र खरदार मुखिया चाहिँ नियुक्त गर्न पाउने नपाउने, अरूमा चाहिँ जान पाउने गरेर बाहेकले सबै खुला गरेको होइन।
हो हो हो
त्यो घटनाहरूले कत्रो एउटा समस्या आयो, राजनीतिक दलहरूमाथिको वितृष्णा कस्तो भएर आयो, हो यिनै नै छन् क्या समस्याहरू। अब यो स्थितिमा त्यस्तो खालको व्यवहार गर्ने अब त्यहाँको ऊ छ, सङ्गठन छ, त्यो सङ्गठनमाथि नै केही चेकअप गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने खालको एउटा परिस्थिति पनि छ नि त। एउटा आन्दोलनबाट आएको यो सरकार हो भने उसले चाहिँ त्यस खालको गतिविधि यदि सरकारको इसारा बिना उसले आफ्नै पाराले यो खालको निर्णय लिएर आउँछ भने अहिले त्यो बेला होइन। अहिले जम्मा तपाईँलाई गर्नुपर्ने काम भनेको निर्वाचनको घोषणा भइसकेको छ, फागुन 21 गते निर्वाचनको तयारी गर्ने र त्यस घटनामा परेका मान्छेहरूको बारेमा छानबिन गर्ने एउटा कमिटी गठन गर्ने।
हो।
र हिजो अब प्रधानमन्त्रीको मैले इन्टरभ्यू पनि हेरेको थिएँ बीबीसीमा, भ्रष्टाचार सम्बन्धी एउटा आयोग चाहिँ म बनाउँछु, त्यो बनाएर चाहिँ त्यसले चाहिँ मान्छेहरूलाई कारवाही गर्ने र कमसेकम पनि 6 महिनाको समयमा चाहिँ एउटा प्रक्रिया पुरा गराइदिएपछि अर्को सरकारले त्यसलाई कन्टिन्यू गर्ने।
यो तीनवटा सूचीभन्दा बाहिर गएर कर्मचारी हटाउने किसिमका कामहरू यदि गर्ने हो भने त्यसै त कर्मचारीहरूको ट्रेड युनियन विभिन्न माग लिएर सताइरहेका हुन्छन्।
हो,
अझ 10,000 मान्छेलाई निकाल्ने हो भने त 10,000 प्लस ट्रेड युनियन देशभरका कर्मचारीहरू सडकमा आउने स्थिति बन्यो भने यो चुनाव कसले गरिदिने, अर्को किसिमको व्यथिति, अर्को अराजकता उत्पन्न हुने त्यो सम्भावना त देखिन्छ नि।
एकदम देखिन्छ। यदि त्यस्तो आएको छ भने, यदि सरकारको चाहना होइन भने, सरकारको चाहना भएको छ भने सरकारसँग पनि अब पब्लिकले अब क्वेसन उठाउनुपर्छ होइन, किनभने समय परिस्थिति हेरेर फुकी फुकी अहिले त फुकी फुकी पाइला चाल्ने बेला छ। तपाईँले सेकेन्ड सेकेन्डमा सबै मान्छेहरू वाच गरेर मैदानमा छन् के सबै मान्छेहरू निक्लिसके के घर
सचिवहरूले गरेको यो निर्णयलाई प्रधानमन्त्रीले रोक्नुपर्छ, किनभने यो उनीहरूको काम होइन।
त्यसलाई रोक्नुपर्छ र काम होइन। अहिले यो विषयमा किन उनीहरू प्रवेश गरे होइन, अब सरकारले त्यसो मैले अहिलेसम्म हेरेको सरकारका निर्णयहरू अब के अरे चाहिँ मैले सबै हेरिरहेको छु। प्रधानमन्त्रीले के बोलिरहेको अवस्था छ, अनि गृहमन्त्रीले के बोलिरहेको अवस्था छ, अर्थमन्त्रीले के बोलेको अवस्था छ, अर्को ऊर्जा मन्त्री, सबै मन्त्रीहरूको म एकदमै 24 घन्टा म त्यो सबै त्यो टेलिभिजनमा, तपाईँको टेलिभिजनमा हेरिरहेको छु। त उनीहरूले बोलेका कुराहरूमा यस खालको कुरा त मैले खासै देखेको थिइनँ। अब यो एकदम बिल्कुल नयाँ कुरा मैले सुन्नु प्रवेश भयो र उहाँले कुलिङ पिरियड सम्झाउनुपर्छ।
सचिवहरूबाट प्रवेश भयो हो। कुलिङ अफ पिरियडमा पनि नेताहरूलाई, प्रधानमन्त्रीलाई विवादमा ल्याउने त यिनै कर्मचारी हुन्।
अब उहाँहरूले के सम्झाउनुपर्छ हो, अब कुलिङ पिरियड सम्झाउनुपर्छ र यदि त्यस खालको गतिविधि यो सरकारको चाहना भावनाभन्दा बाहिर गएर यदि गरेका छन् भने उनीहरूमाथि एक्सन हुनुपर्छ, त्यति हो कुरा।
अब जो तपाईँले बीबीसीमै सुने भन्नुभयो, हामीले पनि हेऱ्यौँ प्रधानमन्त्रीजीको भ्रष्टाचार सम्बन्धी आयोग बनाउने। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति हामी कहाँ पहिल्यै स्थापित संवैधानिक निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान छ, हामीसँग अनुसन्धान विभाग छ, सम्पत्ति शुद्धिकरण छ। यीहरू, यी निकाय, यी युनिटहरू हामीसँग हुँदाहुँदै छुट्टै तपाईँले आयोग बनाएर त्यो कतिको भ्यालिड हुन्छ र त्यो गर्न पाइन्छ? अनि त्यसो गर्ने हो भने अख्तियारको काम के?
अब यसो छ, अब यो अहिले यो संविधान यो जुन अहिले सहमति भएको छ, यो सहमति भनेको संविधानभन्दा बाहिर गएर गरेको हो।
मैले भनिसकेँ, अरू बेला सबै संविधानसँग, तत्कालीन संविधानसँग जोडेर गरिन्थ्यो, तर यो चाहिँ यो दुईटा कुरा चाहिँ
तर संविधानप्रति उहाँहरूको कमिटमेन्ट छ।
छ। उहाँले त्यो चाहिँ
प्रधानमन्त्रीज्यूले संविधानको कसम खानु भएको छ।
शपथ लिएको यही संविधान अनुसार हो र उहाँले के शपथ लिनुभयो भन्दाखेरि यही संविधान अनुसार नै फागुन 21 गते चुनाव गराउँछु त भनिसकेपछि संविधानभित्रकै कुरा छ।
हो हो,
तर फेरि गैर संवैधानिक काम दुईटा कुरा के भयो त भन्दाखेरि यो देशमा जननिर्वाचित प्रतिनिधि सभामा बहुमत प्राप्त ठुलो दलले चाहिँ त्यहाँ सरकार बनाउने जुन प्रावधान थियो त्यो चिज पनि त्यसमा रहेन। अर्को कुरो त्यो संसद विघटनको अधिकार संविधानले कुनै एउटा व्यक्तिलाई दिएको छैन, राष्ट्रपतिलाई पनि त्यो अधिकार छैन, न त के अरे चाहिँ नवनियुक्त प्रधानमन्त्रीलाई त्यो अधिकार छ। यी दुईटा चाहिँ यो संविधानभन्दा बाहिर गएर यी दुईटा कुराहरू भएका छन् र त्यसैले गर्दाखेरि अब यसमा आन्दोलनको बलमा भएको हुनाले यो एउटा यसलाई सबै पार्टीले पनि अहिले माने। अब के अनुमान गरिन्थ्यो भन्दा मुद्दाको चाङ चाहिँ लाग्छ होला है सर्वोच्चमा यो विषयमा भन्ने खालको अनुमान गरिन्थ्यो, तर अहिलेसम्म त जस्तो 2-4 दिन भयो त्यसरी मुद्दाको चाङ चाहिँ अब लागेको देखिँदैन, किनभने पार्टीहरूले पनि अब चुनावमा जानुपर्छ। अनि राष्ट्रपतिले के भनेको छ भन्दाखेरि तपाईँलाई राम्रै गरेको छु है मैले यो, किनभने अब यो निकै ट्र्याकभन्दा निकै जुक्ति लगाएर मिलाएको छु यो, किनभने अब आज अलिकति अब वास्तवमा हो 6 महिना तपाईँले ट्र्याकभन्दा बाहिर जान्छ, 6 महिना पछाडि फेरि पुरानै संविधान अनुसार 72को संविधान अनुसार निर्वाचन हुन्छ।
बडो जुक्ति लगाएर उहाँको शब्द।
अब निर्वाचन के को लागि कतिपय क्वेसन उठाएँ, अर्को एउटा टेलिभिजनमा सोध्दै थियो यो चुनाव के को लागि, राष्ट्रपतिको लागि? यो जेनजी पुस्ताले के भनिरहेका छन् भन्दाखेरि भ्रष्टाचार मात्र होइन, उनीहरूले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति भनेको छ, त्यो उनीहरूको कुरा मैले सुनिरहेको छु। त त्यो चिज चाहिँ यहाँ दस्तावेजीकरण नै भएको छैन,
यो संविधान अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्राप्त हुन्छ?
हुँदैन हुँदैन। अब यो चाहिँ तपाईँलाई त्यो निर्वाचनमा जुन दिन नियुक्त गरियो प्रधानमन्त्रीलाई, प्रधानमन्त्री नियुक्त गरेकै दिन दुईवटा कुरा, संसद विघटनको कुरा गरेर निर्वाचन मिति तोकिएको छ। त्यो भनेको अर्थ के हो त भन्दाखेरि पुरानो 72 सालको संविधान अनुसार 165 जना खुल्लातर्फ र 110 जना समानुपातिकतर्फ, 275 जनाको नियुक्ति हुने
डाक्टर साहब, यहाँनिर एउटा कुरा, जस्तो यो संविधान अनुसार गएर प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले प्राप्त गर्न सक्दैनौँ, तर हामीसँग प्रतिनिधि सभा छैन, राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएको छ।
सक्दैन।
यो बेलामा सरकारले अध्यादेश ल्याउन पाउँछ। अध्यादेश मार्फत संविधानमा संशोधन गरेर त्यो व्यवस्था कायम गरेर चुनावमा जाने परिस्थिति बन्दैन?
त्यो छैन, त्यो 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 अब सकियो। त्यो तपाईँलाई राष्ट्रपतिको कुरा अहिलेको सरकारले त्यसबारेमा सोध्ने, अध्यादेश ल्याउने कुराहरू चाहिँ अब यसो छ, यसो गर्न सकिन्थ्यो।
अथवा भनौँ संविधानमा संशोधन गर्ने, दायाँ बायाँ गर्ने त्यो सम्भावना अथवा त्यो छुट यो सरकारले पाउँदैन।
यो म प्रश्न के भन्छु भन्दाखेरि त्यो दिन त्यहाँनिर सम्बन्धित व्यक्तिहरू राष्ट्रिय सभाको मान्छे त्यहाँ जानुपर्छ, प्रतिनिधि सभाको अध्यक्ष के अरे सभामुख त्यहाँ जानुपर्छ, राष्ट्रपति हुन्छ या आन्दोलनकारीहरू हुन्छन् र नवनियुक्त प्रधानमन्त्री, बिचमा रिटेन एउटा डकुमेन्ट त्यहाँनिर तयार हुनुपर्छ। किनभने प्रतिनिधि सभा राष्ट्रिय त्यसमा चाहिँ के हुनुपर्थ्यो त भन्दाखेरि संविधानमा संशोधन गरी समय पर्खिनुपर्छ नि, हतार गरेर हुन्छ, 6 महिनाको कुरा गरेर एकै दिन हुन्छ।
सबैको सहमति।
आजै तपाईँलाई प्राइम मिनिस्टर नियुक्त तपाईँले त्यही दिनै तपाईँलाई चाहिँ मजाले घाँटी समातेको छ नि त्यहाँ त, ए तपाईँलाई समय दिएको छैन, तपाईँलाई तुरन्त नियुक्त गर्दाखेरि के भनेको छ भन्दाखेरि तपाईँले 5 दिन 7 दिन 10 दिन खेल्न पाउनु भएन, नियुक्ति तपाईँ थाम्दै हुनुहुन्छ, तपाईँले नियुक्ति लिँदाखेरिको अवस्थामा म फागुन 21 गते निर्वाचन गर्छु भनेपछि अलिकति ट्र्याकभन्दा बाहिर गएको छ, पछि ठ्याक्कै त ठेगानमा आउँछ चाहिँ भनेर त्यो खालको एउटा सुक्री त्यहाँनिर चाहिँ मिलाएको छ।
हामीले दायाँ बायाँ केही परिवर्तन नगरिकन यही संविधान अनुसार हिजो जे व्यवस्था भएको थियो, हिजो जे निर्वाचनहरू भएका थिए त्यही अनुसार फेरि पनि निर्वाचन गर्दैछौँ भने त हाम्रो आउने परिणाम पनि त्यही हो। एक काङ्ग्रेस एमाले माओवादीहरू हाबी हुने हो, यिनकै सङ्ख्या आउने हो, होइन? अब एउटा सम्भावना बालेनजीले कहीँ पार्टी खोल्नुहुन्छ कि केही चाहिँ यसो गर्नुहुन्छ कि भन्ने मात्रै, त्यो मात्रै त हो नि, अरू त के छ र?
अब तपाईँलाई यसले कुनै किसिमको समस्या, राजनीतिक समस्या ल्याउँदैन। र मलाई त के लाग्छ, शङ्का लाग्छ भन्दाखेरि भोलिका दिनमा फेरि पनि एउटा आन्दोलनको लागि यसले बाटो खोल्छ कि भन्ने मलाई लाग्छ।
कस्तो आन्दोलन?
यस्तै खालको आन्दोलन जुन चिज चाहिँ अब फेरि तपाईँलाई पुरानै अवस्थामा तपाईँ फर्किनुहुन्छ, तपाईँले संविधानमा पनि हिजो त यो क्यारे दुई तिहाईको बहुमतको सरकारले के भनेको थियो, संविधान संशोधनको कुरा गरेको थियो नि त, होइन र?
न आन्दोलन कसले गर्ने? तपाईँले देखेको आन्दोलन कस्तो किसिमको हो?
होइन, यो त कस्तो अचम्मको हुँदो रहेछ क्या,
त्यो आन्दोलन कसले गर्ने, के का लागि गर्ने?
यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ नि, मैले हिजो सोचेको थिइनँ। शान्त पोखरीमा ढुङ्गा कसैले हान्यो, अब यत्रो मोमेन्ट भएर आयो। त यस्तो मोमेन्ट त दुनियाँमा यति छिटो 27 घन्टामा चाहिँ म त 27 घन्टामा मान्दिनँ। भोलिपल्ट तपाईँले 9 बजे 10 बजेबाट 5 बजेसम्म, राति त्यति मान्छे सुति गए, भोलिपल्ट 10 बजेदेखि 2 बजेसम्म, यति हो। तपाईँलाई 4-5 घन्टाको बिचमा चाहिँ यो खालको परिवर्तन आएको छ। न पहिलेपल्ट धेरै ठुला सङ्घर्ष भएका छन् नि।
तपाईँले देखेको अबको आन्दोलन कस्तो हो?
अब तपाईँलाई के हुन्छ त भन्नुहुन्छ भने केही कुरा पनि तपाईँलाई चेन्ज आउन सक्ने अवस्था हुँदैन। निर्वाचन मात्रै भन्नुभयो तपाईँले, अब भ्रष्टाचार सम्बन्धी छानबिनको कुरा पनि हुँदैन, कोही पनि केही गर्ने अवस्था हुँदैन।
कसले गर्ने आन्दोलन?
आन्दोलन त अब यो मान्छेको सेन्टिमेन्ट के भयो भन्दाखेरि हुनसक्छ, त्यो हुनसक्छ, जेनजीले हुनसक्छ, अन्य कसैले हुनसक्छ, विद्रोही शक्तिहरू जन्मिन सक्छन्, किनभने जन्मिँदो रहेछ क्या।
यिनै जेनजीहरूले गर्ने कि?
मैले कहाँ सोचेको थियो 10 वर्ष प्रचण्डको नेतृत्वमा यहाँनिर चाहिँ लडाइँ हुन्छ, त्यत्रो सेना दुनियाँमा कहीँ नभएको 10 वर्ष सेना हेर्नु त पुरा ठप्प पारिदिएको छ।
हामी कहाँ आन्दोलन मात्रै भएर भएन, आन्दोलनलाई हामीले त्यसपछि कसरी रोडम्याप बनाएर अगाडि लैजान्छौँ कङ्क्रिट रूपमा।
हो।
जस्तो अब अहिले आन्दोलन भयो, सक्सेस भयो नि त जेनजीहरूको, यसपछि अगाडिको रोडम्यापको बारेमा उहाँहरू क्लियर हुनुहुन्न, कुनै सहमति भएको छैन, कसरी जाने।
अब यस्तो हुन्छ,
प्रत्यक्ष अहिले हामीले भन्यौँ नि आपसमा बाजिने कुराहरू, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर माग राखिरहेका छौँ, त्यो आउनुपर्छ भनिरहेका छौँ, तर संविधानमा त्यो व्यवस्था छैन। आउने हाम्रो भोलिको परिणाम त्यही हो। अनि फेरि आन्दोलन गर्ने के का लागि गर्ने?
अब तपाईँलाई भोलिको चुनाव हुँदाखेरि अझ हिजो अलिकति सहज थियो नि सरकार बनाउनलाई, अहिले म भनिदिन्छु त्यो कुरा। हिजो जति थियो फर्स्ट पोजिसनको पार्टीले थियो 89 सिट, अर्कोले 78 सिट गरी ल्याएको थियो नि, अब त्यो स्थिति हुँदैन। अझ तपाईँलाई एकदम सन्तुलनको अवस्थामा ब्यालेन्स उस्तै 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 खालको मार्क्सहरू आउँछ।
हो,
अब भोट आउँदाखेरि आउँछ, यति जटिल हुन्छ नि अबको संसद, तपाईँलाई हेर्दै जानु होला सरकार निर्माणको प्रक्रियामा। अब हिजो चाहिँ एउटा दुईवटा पार्टी मिल्दाखेरि हुन्थ्यो, एउटा ठुलो र एउटा सानो मिल्दाखेरि।
एउटा आङ्कलन गरौँ, जस्तो पुराना पार्टीहरू आफ्नो ठाउँमा छन्, यहाँ आङ्कलन के गरिएको छ भने काठमाडौँका मेयर बालेन शाहले पार्टी खोल्नुहुन्छ, त्यो पार्टी खोलिसकेपछि उहाँ चुनावमा जानुहुन्छ र उहाँले स्वतन्त्रै पार्नुहुन्छ, त्यो देखिन्छ।
स्वतन्त्रै त भन्न सकिँदैन, किन भन्दाखेरि ठुला पार्टीहरू अब 3 सालदेखि 6 सालदेखि यहाँ सङ्गठन गरेर पार्टी छन्, त्यहाँ लामो समयसम्म उनको इतिहास बनाइसकेका छन् है, सङ्घर्षको इतिहास उनीहरूको लामो छ र उनीहरूको जरा जरामा सङ्गठन छ। अहिलेको स्थितिमा तत्कालको लागि अब परिस्थिति त्यस्तो हो, प्रतिकूल परिस्थिति भएको हुनाले भाग्नुपर्ने अवस्था आयो, तर फेरि पनि अब अहिले फेरि नेताहरू दोस्रो दर्जाका नेताहरू अहिले त आउन थाले नि त, फेसबुकमा बोल्न थाले नि त, अब हामी ल्याउँछौँ भनेर जुलुस पनि गर्न थालेका छन् त। भनिसकेपछि तुरुन्तै नै यति खालको आवाज उठाउने भोलि अब चुनावको माहौल बनिसकेपछि के हुन्छ भने फेरि बिर्सिन्छ मान्छेले, फेरि त्यही अब चारतार पनि बोक्छ, हँसियातार पनि बोक्छ, आफ्नो पार्टीको झन्डाहरू बोक्छन्, जुलुसमा हिँड्छन्। चुनावमा त तपाईँले फ्री एन्ड फेयर गर्नु पऱ्यो नि, कसैले तपाईँ रोक्नु त पाउनुहुन्न। अहिले तपाईँलाई निषेधको छ स्थिति आन्दोलनको समयमा, भोलि चुनाव घोषणा गरेपछि भोलि त अब यहाँ टिकट दिने कुरा आउँछ, टिकटमा लिन हिँड्छन् मान्छेहरू, कुद्छन् है, अर्कै खालको माहौल बन्छ। त्यो भएको हुनाले त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति चुनावको माहौलको नजिक आउँदै गर्दा भिन्न हुन्छ।
जस बालेनले पार्टी खोल्दैमा उहाँले क्लिन स्विप गर्ने त्यस्तो हुँदैन,
त्यस्तो हुँदैन। उनको अब सहरमा, सहरी एरियामा केही ठाउँमा आउला होइन, त्यो अवस्था किन आफू त जित्छन्।
उनी आफू चाहिँ चुनाव जित्छन् नि।
77 जिल्ला छ होइन, अब एकदम अब मेची मागले अनेकवटा ठाउँहरू पनि छन्। अब सोचे अनुसारको मत चाहिँ अब पाउन सक्ने अवस्था तत्काल चाहिँ हुँदैन।
उनले पार्टी खोल्यो भने सबैभन्दा बढी क्षति कसलाई हुन्छ?
पार्टी खोले भने सबैभन्दा क्षति त पुराना पार्टीहरूलाई नै होला। अब भोलिको दिनमा त्यो रिजल्टले के बताउँछ भन्नुहुन्छ भने यो आन्दोलन दुईवटा कुराले अवसर गर्छ ठुला पार्टीहरूलाई। एउटा ठुला पार्टीहरूमा कति सच्चिन्छन् भन्ने कुरा, केन्द्रीय नेतृत्व जो छ त्यहाँ त पार्टीहरूमा के छ भन्नुहुन्छ भने वान पर्सन डिक्टेटरसिप छ, हेर्नुहोस्, वान पर्सन डिक्टेटरसिप छ।
हो,
त्यो भएको हुनाले पातै हल्लिँदैन त्यहाँ त। त्यहाँको त्यो निरङ्कुशता नि, उहाँले के गर्दै हुन्छ त्यो निरङ्कुशता, आफ्नो पार्टीभित्रको निरङ्कुशतालाई सिङ्गो सिस्टममा चाहिँ लागू गर्ने प्रयास गर्नुपर्छ।
तर त्यहाँ विद्रोहको सङ्केत चाहिँ देखा परेको छ।
अलिअलि
माओवादीमा जनार्दन शर्माले प्रचण्डको राजीनामा मागिसके, एमालेमा त्यो आवाज मुखरित भइरहेको छ। यद्यपि अझै ओलीको विकल्प छैन भन्नेहरू पनि त्यहाँ छन्। शेरबहादुर देउवा उपचार गर्दै हुनुहुन्छ, यसकारण उहाँका विरुद्धमा पार्टीमा ठुलो आवाज अहिले नउठेको होला, राजीनामै दिनुहोस् भनेर। तैपनि महामन्त्री गगन थापाको कुरा सुन्नमा आउँछ। त्यो भएको कारणले पार्टी पुनर्गठनको त्यो चर्चा, त्यो गृह कार्य र त्यो बहस प्रारम्भमा चाहिँ भइसकेको छ, तर साँच्चै नै उहाँहरू विस्थापित हुने अथवा उहाँहरूले छोड्ने कुरा त्यो चाहिँ थाहा छैन।
अब यसो छ, यो क्लियर भइसक्यो। अब 6 महिना पछाडि निर्वाचन हुन्छ। यो 6 महिनाको निर्वाचनमा टिकट बाँड्ने मान्छेहरू नेपाली कङ्ग्रेसका शेरबहादुर देउबा, उता एमालेबाट केपी ओली र उता प्रचण्ड नै हुन्छन्। त्योभन्दा बाहिर गएर तपाईँले सोध्न अलिकति अप्ठ्यारो, किनभने टिकट बाँड्ने हो र अब त्यो टिकट बाँडिसकेपछि त अब त्यहाँ त मान्छेहरू धेरै अब रसिङ हुन्छ, धेरै मान्छेहरू त्यहाँ पुग्ने भए होइन।
तिनैजनाले टिकट बाँड्ने हो,
प्रचण्डले त कुनै बेला हाल्नु छोड्दैनन् है, त्यहाँ त विकल्पै छैन, त्यहाँ सिद्धिन्छ तपाईँलाई, त्यहाँ त कुनै उपाय छैन।
बरु उनीहरूले जनार्दनलाई सिद्ध्याइदिन्छन्।
यहाँ माओवादीमा केपी पनि मान्छे त्यति त्यसरी भाग्ने मान्छे होइन, एउटा परिस्थितिले भागेका छन् अहिले, तर उनी आउँछन् र किनभने दोस्रो पुस्ताका नेताहरू अब केपीलाई गाली नगर भनेर त्यहाँ आइसके, खबरदार केपीको बारेमा तिमीहरू बोल्छौ तिमीहरूलाई ठिक लाउँछौ भन्ने खालका दोस्रो पुस्ताका नेताहरू त्यहाँ आइसकेका छन्। त्यसरी नै प्रकाश शरणको हिजो मैले सुनेको थिएँ, अब हाम्रो नेतृत्वलाई यत्रो दुःख पाएको अवस्थामा मद्दत पनि नगर्ने, वास्ता पनि नगर्ने अनि गाली गलौज गर्ने र केन्द्रीय नेतृत्वलाई हामीलाई बदनाम गर्ने यो खालको कुराहरू नगरौँ, हाम्रो नेतृत्वलाई चाहिँ हामी यथार्थ राख्नुपर्छ भन्ने कुरा आएको हुनाले अब तपाईँलाई यो राजनीतिक परिवर्तन भयो
यो के भने यो जस्तो प्रमुख दलहरूले सुधार गर्नुपर्ने कुरा, सच्चिनुपर्ने कुरा भनेको केवल नेतृत्व परिवर्तन मात्रै त होइन।
होइन,
अब ऊ देउबालाई हटाएपछि काङ्ग्रेस चाहिँ एकदमै राम्रो भइहाल्ने, प्रचण्डलाई हटाएपछि माओवादी खतरा भइहाल्ने, एमालेको ओलीलाई हटाएपछि एमाले चाहिँ एकदम सङ्गठित बलियो हुने त्यो त होइन होला। उहाँहरूले बाँकी सुधार्नुपर्ने कुराहरू पनि त होला नि।
त्यो अरू कुराहरू छन् त्यहाँभित्रका। अब जस्तो सत्तामा कन्टिन्यू यिनीहरू पुगेका पार्टी हुन्। हामीले के बुझ्नुपर्छ भन्दाखेरि उनीहरू त टेस्टेड पार्टी यसरी भन्छन् क्या, किनभने लामो समयसम्म शेरबहादुर देउवा 5 पटक प्राइम मिनिस्टर भएको, 6 पटकको कुरा आइरहेछ होइन, अब 4 पटक केपी अथवा 3 पटक के प्रचण्ड होइन। यो 46 सालको आन्दोलन पछाडि एउटा मान्छे कन्टिन्यू निरन्तर चाहिँ तपाईँलाई प्रधानमन्त्री रोटेसन हुने अवस्था आयो। त दुनियाँमा त कहाँ पुग्छ नि तपाईँलाई यतिखेरसम्म त यो त 40 वर्षको इतिहासमा त त्यो मान्छे त प्राइम मिनिस्टर भएको मान्छे त कहाँ कहाँ पुगिसकेका हुन्छ, पुरा बाटोमा हुन्छ तपाईँलाई।
एउटा हामी कहाँ अहिले के विश्लेषण भइरहेछ भने डाक्टर साहब, अब यो आएको जेनजी पुस्ता र अहिले जो नयाँ राजनीतिक परिवर्तन देखिएको छ यो पुराना दलहरूको विरुद्धमा हो। पुराना दलहरूको अकर्मण्यता सहन नसकेर यो मुभमेन्ट भएको हो। अब उहाँहरूलाई पनि चार्ज छ। उहाँ यो स्वतःस्फूर्त प्राकृतिक रूपमा भएको आन्दोलन होइन। यसमा विभिन्न देशका प्रतिनिधिहरू र केही शङ्कास्पद व्यक्तिहरूका शुभकामना आएपछि र आन्दोलनमा जोडिएका केही मान्छेहरू भूराजनीतिसँग पनि जोडिएपछि अहिलेको मुभमेन्टमाथि पनि प्रश्न उठेका छन्। यसकारण यो देश जोगाउने हो भने पुराना राजनीतिक दल राजासहित सम्पूर्ण यहाँका जो शक्तिहरू छन् एकीकृत हुनुपर्छ, एकबद्ध हुनुपर्छ। त्यो नहुने हो भने मुलुकको अस्तित्व नै सङ्कटमा जान्छ। यो किसिमको विश्लेषणलाई बुझाइ आइरहेको छ, छोटकरीमा बताइदिनुहोस्।
अब तपाईँलाई राजाको कुरा गर्दाखेरि हामीले 2007 सालको हामीले राजालाई सम्झिनुपर्छ, जहाँ उनले के भन्थ्यो भने बीपीले के भनेको थियो भन्दाखेरि यो देशमा राजतन्त्र रहन्छ तर उनको अधिकार भनेको बेलायतको महारानी सर हुनेछ भनेर लेखेको थियो 3 सालको उसमा होइन। त्यो कुरो भएन, राजा निरङ्कुश भएर के अरे चाहिँ 7 सालको अन्तरिम संविधानमा शक्तिशाली राजाको रूपमा स्थापित भए। त्यसपछि 17 सालको घटना भयो, त्यसपछि 46 साल के अरे वीरेन्द्रलाई उदारवादी भन्थे, वीरेन्द्र पनि त्यहाँ 30 सालको घटनामा कति मान्छेले सिद्ध्याउने मान्छे हुन्थे नि।
पहिला त देश रहनु पर्यो नि, अब त देश बचाउने कुरा आयो
अब तपाईँलाई ज्ञानेन्द्र सत्तामा आए, अब सायद ज्ञानेन्द्र अहिले पछुतोमा हुन्छन् क्यार होइन, मैले बढी चाहिँदोभन्दा बढी एग्रेसिभली चाहिँ मुभमेन्ट गरेँ भनेर होइन। त भनिसकेपछि अब राजा फेरि ल्याउने कुरा, राजा चाहिँ आइसकेपछि के हुँदो रहेछ भने
नै। राजनीतिक दल र राजा बीचको समझदारीको कुरा गरेँ मैले,
त्यो समझदारी अहिले ल्याइरहनु भनेको किन फेरि तपाईँ राजाको परिकल्पना गर्दै सत्तामा परिकल्पना गर्दै हुनुहुन्छ भने फेरि देश चाहिँ एउटा निरङ्कुशता छ अहिले पार्टीहरूको निरङ्कुशता होइन, त्यसबाट मुक्ति हुनको लागि तपाईँले जेनजीको मुभमेन्ट गर्नु पर्यो होइन, पार्टीको निरङ्कुशता, त्यहाँको गतिविधि भ्रष्टाचार। त अर्कोतिर के राजालाई फेरि ल्याएर गर्ने हुन्छ, राजालाई स्थापित गर्नु भने तपाईँलाई सेनाले जस्तै अस्ति गर्यो नि, मध्यस्थता गर्यो नि, अनि राजा भनेको सँग चाहिँ सेनाको निकटता छ हिजोदेखि छ र भोलि पनि तपाईँले ल्याउनु भयो भने त्यो स्थिति फेरि आउन सक्छ र फेरि अर्को मोमेन्ट, फेरि राजनीतिक गतिले अर्को मोमेन्ट लिन्छ, त्यतातिर चाहिँ नजाँदै बेटर हुन्छ भन्ने लाग्छ मलाई।
दलहरू आफै उठ्नु पर्यो। राज संस्थाप्रति सेनाको लोयालिटी छ।
छ त्यो हुन्छ, त्यो ल्याइसकेपछि त तपाईँले स्थापित गरिदिनु भयो भने त सिद्ध्याउनु भएको त्यसलाई स्थापित गर्नु भयो भने त सेनाले अरूभन्दा उसले राजालाई नै मान्ने हो। त्यो मानेको कुरा कसरी प्रमाणित हुन्छ भन्दाखेरि 47 सालको संविधानले सार्वभौमसत्ता कसमा निहित गरेको थियो? जनतामा गरेको थियो, राजामा त होइन नि। तर ज्ञानेन्द्र त राजालाई मान्यो नि त। तपाईँलाई गिरिजाप्रसादले सेना परिचालन होलेमा गर्दाखेरि सेना रोक्नेको मैले रोकेको भन्दै राजा ज्ञानेन्द्रले त अधिकारविहीन अवस्थामा पनि त्यसले त्यो गर्न सक्छ। त त्यतातिर चाहिँ नजानु बेटर हुन्छ भन्ने लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद आमा।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग इतिहासविद एवं विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.